सोइलको कन्डिसन यहाँ सबै यो सबै पुरेको रहेछ, कम्प्याक्सन कुनै छैन। त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। मलाई नै हिँड्ने अप्ठ्यारो भइसक्यो। ल, पहिला पनि त यो दरै छ भनेर उहाँहरूले लगाउनु भएको होला नि। हेर्नुहोस् है, कति दर्शकवृन्दहरूले यो वाहियात कुरा हो भन्नुहुन्छ होला, यो नि त दरै छ भनेर यहाँ लगाएको होला नि। यो सबै घोप्ट्यो, ऊ त्यहाँ नि घोप्ट्यो नि देखाएँ, सबै घोप्टिएको चिजहरू हो रिटेनिङ वाल। यो म बसेको ठाउँ नि सबै घोप्टिएको हो, यहाँ म बसेको ठाउँ नि घोप्टिएकै हो। यहाँ पनि यसरी कोट्याएको कोट्याएको गरेर गल्छीहरू बनाएको हो यसरी यसरी। अब अलिकति तल आएपछि चाहिँ जब जमिन चाहिँ हाम्रो दह्रो हुन्छ, दायाँमा कोट्याउन सक्दैन, त्यो बिचमा चाहिँ यो कोट्याइसकेको यहाँको माटो छ नि जुन, त्यसलाई चाहिँ फेरि उसले ओसारेको ओसारे ओसारेको ओसारे यसरी गर्छ। यसरी यो दायाँ बायाँ यता र यताको पाटा चाहिँ दह्रो चट्टान छ भने ओसार्छ। अनि जस्तो तल आएपछि चाहिँ फेरि उसले चाहिँ ओसारेको काम चाहिँ थुपार्ने कोसिस गर्छ र नै यो तलको एरियातिर हाम्रो यही सर्दु खोलाकै आधार मान्ने हो भने तल यो बाङ्गेको बाटो जाने र उता चतरा जाने बाटोमा धेरै थुपारेको छ नि यो, त्यसले गर्दा त हो त्यो थुपार्छ। जग बेस त देखिहाल्नु भएको होला, केही छ त छैन नि। यहाँ अब यता ग्याबिन लगाएर छेक्ने बेला भयो। अब ऊ विफल माथि टुप्पामा छ, त्यहाँ एउटा के हुन्छ र, त्यहाँ हावा कुद्ने हो कि मुसा लुक्ने हो त्यो थाहा भएन के हो। तर विफल चाहिँ हामीलाई यहाँनिर चाहिँदाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने हो मैले जानेको चाहिँ। अब अरू नि विज्ञ नै हुनुहुन्छ होला, यता विफल यहाँ चाहिने हो छैन। अब यो चाहिँ यतिको भयो, अब लड्छ केही दिनमा होला, अर्को वर्षतिर यही वर्ष यो चाहिँ अब लडी नै हाल्यो। यहाँ इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म सर्दु खोलाको एरियाको नजिकै यो कालो सिसाले बनिएको एकदमै भाइरल बहुभाषिक पाठशालाको आसपासको एरियाको सर्दु खोलाले पुर्याउने जोखिम र आउने जोखिमहरू के कस्तो हुन्छ र कस्तो खालको चाहिँ यहाँको भौगोलिक स्थिति छ र पुरानो इन्फ्रास्ट्रक्चर चाहिँ कस्तो अवस्थामा अहिलेको रहेको छ र अहिले भर्खरै लगाएको हाम्रो यो 17 लाख अन्तर्गतको इस्टिमेटेड कस्टको लगाइएको जालीको क्याबिन जालीको बारेमा म हल्का हजुरहरूलाई केही जानकारी गराउनेछु। इन्जिनियर अनलाइन टिभी हेर्नु भएर सहयोग गर्नुहोला। अहिले देख्दै हुनुहुन्छ यो सर्दु खोला हो। मैले अहिले अगाडिपट्टिको पाटा, यो सस्पेन्सन ब्रिज छ तल, यो सस्पेन्सन ब्रिजको केसदेखि लिएर यतापट्टिको पाटा सरर र यतापट्टिको पाटालाई हेरेर ल्याउँदाखेरि चाहिँ अहिले हाम्रो यो जति पनि रिटेनिङ वालहरू लगाएको छ त्यसमा चाहिँ अलिकति ठाउँ ठाउँ कति ठाउँ चाहिँ पल्टिसकेको छ, कति ठाउँ चाहिँ अब स्टाबिलिटी भएर रहेको पनि छ। तर धेरैजसो चाहिँ यसो सरर हेर्दै ल्याउँदाखेरि यहाँ सरर हेर्दै ल्याउँदाखेरि चाहिँ यो अलिकति यतापट्टिको एक्टिभ अर्थ प्रेसरको कारणले गर्दा थोरै चाहिँ अगाडिपट्टि टिल्ट भएको, जुन कन्सटेन्ट पहिला बनाएको थियो त्योभन्दा अलिकति 2-4 इन्च 4-5 इन्च टिल्ट भएर बसिसकेको र फिक्स जमिन नभएको कारणले यतापट्टि चाहिँ यो खोलाले चाहिँ स्कोरिङ बढी कटान गरेको कारणले गर्दा चाहिँ यो रिटेनिङ वालहरू जुन यो कङ्क्रिटको बनाएको छ त्यो चाहिँ अलिकति मुभमेन्ट भएको नै देखिन्छ। किन भन्दाखेरि यतापट्टिको पाटा चाहिँ स्कोरिङ गरेर तल ग्याबिन पनि प्लस गरेको देखिन्छ, स्कोरिङ गर्छ भनेर। त्यसले गर्दाखेरि योभन्दा अगाडिको पाटामा चाहिँ पहिलो वर्ष र योभन्दा अगाडिको धेरै वर्ष अगाडि चाहिँ यतापट्टि नै बगेको खोला थियो, त्यसरी छ, यसरी बगेको र बढी कटान गरेको चाहिँ देखिन्छ।
ल अब त्यस पछाडि अब सर्तु खोला त अब बर्खामा मात्रै आउने भएको कारणले गर्दा अहिले हेर त पुरै पानी एउटै छैन, बाढी पनि आउँछ र भन्ने देखिन्छ। तर हिजो अस्ति भर्खरै यो फोहोर टाइपको रनअप हाई फ्लोड आएपछि चाहिँ यहाँ नयाँ पुरै बगर बोल्डरहरू पुरै देख्नुहुन्छ। यसरी ठुलो आउँछ भन्ने कुरो चाहिँ यसले पनि देखाउँछ। योदेखि धेरै माथि हाम्रो यो पाटामा देखिन्छ, यस्तो खालको छ। र अब यत्रो नाङ्गो पाखा भएर रिभर बेड मेटेरियल र बोल्डरहरू यत्रो थुपारेको छ, त्यसले गर्दाखेरि यसले चाहिँ कति असर गर्छ भन्ने कुराहरू चाहिँ म हल्का देखाउँछु हजुरहरूलाई। यहाँतिर चाहिँ ग्याबिन वालहरू लगाएको छ, अघि पनि भने, प्लस यो माथिको चाहिँ रिटेनिङ वाल दह्रो हुन्छ भनेर लगाएको थियो होला, तर रिटेनिङ वाल चाहिँ हाम्रो यसरी यो अब कहाँ हो थाहा भएन, दुई तिन बल्डिङ खेलेर यतामाथि अर्को चढेर यो उँभो फुटेर यसरी लर्किरहेछ। यहाँ माथि अब यत्रो सिसाउको रुखै पलाइसक्यो भनेपछि चाहिँ यो पहिले कति सालतिर हो लडेको छ। यता ग्याबिनहरू सबै इन्क्लाइन्ड बेसमा घोप्टिसकेको छ। यो पनि ऊ त्यहाँ त्यो यो लड्ने ल एउटा टिल भएर तल आइसकेको छ। यो लडेर यतापट्टि अर्को लगाइरहेछ। त्यसले गर्दाखेरि खर्च चाहिँ हाम्रो जति पनि राजस्व उठेको, हामीले राजस्व तिरेको जति पनि लगानीहरू छ यसरी दिनदिनै चाहिँ ढुङ्गा जस्तै बालुवा जस्तै हाम्रो खेरो गइरहेछ। त्यसले गर्दाखेरि अलिकति हामीले कुनै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि जहिले पनि भन्छु हाइड्रोग्राफी, हाइड्रोलोजी, यसको क्याचमेन्ट एरिया र यो ग्राउन्ड नेचरहरू कस्तो खालको छ, भूगोल, जियोमोर्फोलोजी, त्यहाँको माटो ढुङ्गा, त्यहाँको भित्री चट्टानहरू चाहिँ कसरी रहेको छ भन्ने कुरो चाहिँ अध्ययन गरेर मात्रै यो बनाउँदा चाहिँ राम्रो हुन्छ भन्ने हो। नगरपालिकाले जहिले पनि भन्छ र नेपाल सरकारले पनि होला, तर स्थानीय सरकार ऐन नियम के छ त्यो चाहिँ थाहा भएन। तर पनि पहिला पहिला रोडदेखि कुनै घर बनायो भने 5 फुट 7 फुट अब हेरेर रोडदेखि सेटब्याक घरको छेउ छोड्नुपर्छ भन्ने छ। तर रोड बनाएको भन्दा र घर बनाएको भन्दा खतरा चाहिँ यो खोला छ, हाम्रो मुभमेन्ट पार्ट हो, त्यो बग्छ हो, त्यो नेचुरल प्राकृतिक कुराहरू हो। त्यसले गर्दा त्यो प्राकृतिक आधारलाई चाहिँ त्यो सेटब्याक घरको छोडे जस्तै हामीले पनि यसलाई पनि सेटब्याक छोडेर मात्रै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ भन्ने चाहिँ हो। तर अब यो अलिकति परै हामीले छोड्नु पर्थ्यो, तर हामीलाई कुनै विकास योजनाहरू यसरी नजिकै बनाउनु पर्ने भएकोले गर्दा चाहिँ समस्या देखिन्छ र विचार गर्नुपर्ने हुन्छ। जति विज्ञ टोलीहरू हुनुहुन्छ, स्टेक होल्डर बसेको र विज्ञ टोलीहरू हुन्छ, उहाँको सल्लाहहरू सुझावहरू मान्नुपर्ने स्थिति देखिन्छ। अब जहिले पनि म भन्छु यो जस्तो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो अलिकति स्टेप भिरालो जग्गा छ। यसमा चाहिँ खोलाले चाहिँ जहिले पनि भन्छु कि यो यसरी चाहिँ कोट्याएको कोट्याइ गर्छ क्या। किन कोट्यायो भन्दा चाहिँ यो अब योदेखि यो डिलदेखि यता त हाम्रो ओह्रालो जमिन छ नि त, ओह्रालो जमिनमा चाहिँ यसरी कोट्याएको कोट्याइ गर्छ, किनभने भेलोसिटी चाहिँ हाई हुन्छ। पानी भनेको जहिले एक्सर्साइज ड्यु टु ग्राभिटीको आधारमा चाहिँ पानी बग्ने ओह्रालोतिर हो। अब यो वेटिलो भएपछि यतातिर झऱ्यो, यसरी कोट्याएको कोट्याइ गर्छ। यो माथिको यो पहाडहरू यसरी कोट्याएर गहिरो गल्छीहरू बनिएको हो। त्यसै गरी विश्वको गहिरो गल्छी हाम्रो कालीगण्डकीले बनाएको होइन नि, यो धौलागिरी र नीलगिरी हिमालको बिचको भागमा। त्यसै गरी संसारको सबभन्दा गहिरो उपत्यका हाम्रो अरुण उपत्यका त्यसै बनाएको होइन नि अरुणले। त्यसले गर्दाखेरि चाहिँ खोलाले वर्षौँ वर्ष खोपेर चाहिँ यसरी ल्याउँछ। यो हाई करेन्ट पनि हुन्छ, यो चाहिँ खियाउने मात्रै काम गर्यो, किनभने हाई करेन्ट हुन्छ, छिटो बग्छ यो। अनि दायाँ र बायाँ चाहिँ तपाईँको यसरी कोट्याएको कोट्याइ गरेर गल्छीहरू बनाएको हो। यसरी यसरी अब अलिकति तल आएपछि चाहिँ जब जमिन चाहिँ हाम्रो दह्रो हुन्छ, दायाँमा कोट्याउन सक्दैन, त्यो बिचमा चाहिँ यो कोट्याइसकेको यहाँको माटो छ नि जुन, त्यसलाई चाहिँ फेरि उसले ओसारेको ओसारे ओसारेको ओसारे यसरी गर्छ। यसरी यो दायाँ बायाँ यता र यताको पाटा चाहिँ दह्रो चट्टान छ भने ओसार्छ। अनि जस्तो तल आएपछि चाहिँ फेरि उसले चाहिँ ओसारेको काम चाहिँ थुपार्ने कोसिस गर्छ र नै यो तलको एरियातिर हाम्रो यही सर्दु खोलाकै आधार मान्ने हो भने तल यो बाङ्गेको बाटो जाने र उता चतरा जाने बाटोमा धेरै थुपारेको छ नि यो, त्यसले गर्दा त हो त्यो थुपार्छ, थुपार्ने काम गर्छ। यहीँ पनि थुपार्ने त काम गर्छ, तर धेरै जसो एरिया चाहिँ यहाँ चाहिँ स्लोप ग्राउन्ड चाहिँ अलिक बढी भएकोले गर्दा चाहिँ थुपार्ने काम भन्दा पनि ओसार्ने काम कन्टिन्यू गरेकोले गर्दाखेरि खोला चाहिँ हेर्नु त गहिरेको गहिरेछ। अब यहाँ पोहोरतिर ऊ त्यहाँ रोड बनाएको जोड्ने ठाउँ यो साल गहिरेर स्टेप डिल जस्तो यस्तो भइरहेछ, वर्षेनी खर्च भइरहेछ। त्यसले गर्दा चाहिँ खियाउने, ओसार्ने, थुपार्ने काम चाहिँ खोलाको मेन काम हो भन्ने देखिन्छ। अब खियाउने, ओसार्ने, थुपार्नेको कामसँगै यहाँनिर हाम्रो यो पाटामा चाहिँ कस्तो खालको ठाउँ छ भन्दाखेरि अब यो पाटामा हाम्रो यो तारा पार्क भयो, यतापट्टिको पाटादेखि यतापट्टि निकै लगानी खर्च गरेको जस्तो छ। र पनि अब इन्फ्रास्ट्रक्चर बनाउनलाई अब फेरि अचम्मको कुरो छ, ऊ त्यहाँ विप होल चाहिँ फेरि विप होल अब मैले तलदेखि हेर्दै आइरहेको छु, विप होल चाहिँ माथि माथि छ, खै मुनि त एउटै विप होल देख्दिनँ म यहाँ, होइन? अब त्यस्तो छ। अब यहाँतिर अब कुन चाहिँ ठेकदार हो या के हो, अब एउटै पनि विप होल छैन। जमिनले पनि सास फेर्नु पर्यो, पानी निस्किन्छ होइन, सुक्खा ड्राई हुन्छ, त्यसको पनि हुन्छ विप होलको। हजुरहरूले विप होल सानो सानो पाइपको दुलोहरू राख्नुपर्ने भन्ने हो, तर राखेको चाहिँ देखिँदैन यहाँ के छ कि त्यस्तो छ। अब यो यतापट्टिको भाग लडिहाल्यो, अब यहाँ वाल लगायो। अब यो नयाँ भयो, यहाँ स्टेप छ, यहाँ ठुलो, यहाँ यता सिसौको रुखै यहाँ यसरी जरामाथि परेर यसरी यो पनि अब लड्नलाई तयार भयो। किन लड्नलाई तयार भयो भन्दाखेरि यहाँ खियायो नि त, यो जग बेस त देखिहाल्नु भएको होला, केही छ त छैन नि। यहाँ अब यता ग्याबिन लगाएर छेक्ने बेला भयो। अब ऊ विप होल माथि टुप्पामा छ, त्यहाँ एउटा के हुन्छ र, त्यहाँ हावा कुद्ने हो कि मुसा लुक्ने हो त्यो थाहा भएन के हो। तर विप होल चाहिँ हामीलाई यहाँनिर चाहिँदाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने हो मैले जानेको चाहिँ। अब अरू नि विज्ञ नै हुनुहुन्छ होला। यता विप होल यहाँ चाहिने हो छैन। अब यो चाहिँ यतिको भयो, अब लड्छ केही दिनमा होला, अर्को वर्षतिर यही वर्ष यो चाहिँ अब लडी नै हाल्यो, यहाँ लडो। अब यो लडेपछि यो उठाउनु सकिँदैन, यता उठाउने अब के छ आइडिया कि छ कि, यो उठाएर पनि अब कता के गर्ने, त्यही कारणले अब अर्को यहाँ अब यो सेक्सन बिचमा यो पनि ढल्केछ, यो नि ढल्क्यो धेरै, यो एरिया त सबैको ढल्केको रहेछ। यहाँ फुटपाथ पनि बनाएको थिएछ, सबै झऱ्यो, यस्तो खालको छ। अब यहाँनिर पहिला यी पुरा रेलिङ लगाएर चाहिँ यो कम्पाउन्ड बारेको थिएछ, छैन। अब यो तारहरू सबै समस्या भयो। अब यस्तै हो भने यो हाम्रो के हो, यो पानीको खानेपानीको ट्याङ्की होला। यो पनि अब 2 देखि 3 वर्षमा त यसरी नै कटान गर्दै गर्दै गयो भने त 2-4 वर्षमा त त्यहाँसम्म पुग्ला होइन, तर नपुगोस् भन्ने हो। प्राकृतिक कुराहरू कहिले घट्छ कहिले घट्दैन, सबै कुरो जोखिम चाहिँ हुँदैन। अब यो सबै कुरो समस्या भएकोले गर्दा अस्ति मेयर साहबले को टिम र यो श्रमदान गरेको नि ठुलो श्रमदान विवाद भएको थियो, यही केसले गर्दा होला। यहाँ ग्याबिनहरू ठुलो सेक्सनमा लगाएको रहेछ, माथि टपमा गर्दा नि अस्ति अब लगाएको एउटा लेभल बेड लेभल चाहिँ बढेकोले गर्दा एउटा स्टेप त डुबिसकेछ, एक अब दुई लेयर 2 मिटर मात्रै रह्यो योदेखि यो माथिको। भनेपछि यहाँ चाहिँ हाम्रो थुप्रिने काम, बेड लेभलमा थुप्रिने काम भयो भने यो पुरिन्छ, फेरि पुरिएर फेरि अर्कोचोटि यताबाट यो बिच र यो बिचलाई चाहिँ छोडेर यो टापु जस्तो बनाएर यहाँ पानी ठुलो बग्दियो भने त यतापट्टि खोलिएर फेरि यतै असर गर्छ। यो मैले इन्डियाको बागडोग्रा र जलपाइगुडी र मेघालयतिर चाहिँ यस्तै टुट्टा पुल भन्थ्यो त्यहाँ हिन्दीमा, टुट्टा पुल चाहिँ यसरी भत्केको स्ट्रक्चरहरू देखिरहेको थिएँ। त्यस्तै खालको हुन सक्ने सम्भावना छ र जमिनको नेचर पनि मिल्छ। अब यो सेक्सनमा कसरी हुन्छ सम्भावना भनेको चाहिँ ऊ यो माथि चाहिँ हाम्रो यहाँ थुप्रेको माटो छ, थुप्रेपछि यहाँबाट चाहिँ स्कोरिङ गर्छ अनि ड्याममै झरेपछि चाहिँ त्यहाँको पानीलाई छेक्छ, छेकेपछि चाहिँ यतापट्टि हाल्छ, यहाँपट्टि चाहिँ उत्योपट्टि सिमली भएको एरियामा चाहिँ कटान गऱ्यो भने यतापट्टिको पाटादेखि यतापट्टि खोलिएर यतापट्टि खोल्दै लग्यो भने त यहाँ चाहिँ हानेर त भरै यता यो तारा पारको यो नानीहरू खेल्ने पाटामा स्वाट्टै छिरो भने त समस्या देखाउँछ। त्यसले गर्दा यो ग्याबिनमा पनि हाम्रो यो सेक्सन अनि यो यस्तो सेक्सन जोड्नु पर्थ्यो, अब जोडिएको छैन। तर पनि यता टोवालहरू चाहिँ अलिकति 90 डिग्रीमा लगभग यहाँ एक ठाउँ र उ यो माथि एक ठाउँ लगाएको रहेछ, त्यसले गर्दा चाहिँ अलिकति रहन्छ कि भन्ने चाहिँ छ। तर अब बेफाइदा के भयो भन्दाखेरि अस्ति नै यो यहाँ हामीले यहाँनिर 90 डिग्री यो लगाइयो, लगाएपछि चाहिँ यहाँ उताबाट आएको सिधै करेन्ट हाम्रो हाई फ्लोट करेन्ट चाहिँ हाम्रो यहाँबाट चाहिँ यता गएर चाहिँ यो पारी हानो। हेर्नु त यहाँ केही खोलाको सेक्सन चाहिँ घट्यो, यता र यता खोलाको सेक्सन घटिसके पछाडि उसले ऊ त्यहाँ पर ठोकिएर चाहिँ ऊ त्यहाँ हान्यो। हानिसके पछाडि तपाईँले हेर्नुहोस् है दर्शकवृन्द, सरर नयाँ कटान गरेर यो सालदेखि चाहिँ खोला ऊ त्यहाँ पारिपट्टि नयाँ माटो नयाँ कटान गरेर ऊ पर फेरि हाम्रो के लगाउनु पर्यो, नयाँ हाम्रो कङ्क्रिट रिटेनिङ वालको बेस लगाउनु पर्ने बाध्यता भयो। त्यसले गर्दा त यता, त्यसले गर्दाखेरि यताको खोलालाई यता रोक्छु भन्दा पारिपट्टि भत्काउँछ, यतापट्टि लगायो भने यतापट्टि भत्काउँछ, होइन? अब यतापट्टि लगाउँछु भनौँ भने यतापट्टि भत्काउँछ। त्यसले गर्दाखेरि यो बर्खामा मात्रै बग्ने खोलाले त यति असर गर्छ भनेपछि एकदमै विचार गरेर चाहिँ हामीले अघि मैले भने जस्तो घरको सेटब्याक छोडेर यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हुन्छ। अब यो पल्ट्यो, सबै यहाँ वारपार पल्टेको रहेछ, तलदेखि नै पल्टिँदै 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 आयो, पल्टिँदै आएर त्यहाँ नि पल्ट्यो, पल्टेर यो नि पल्ट्यो। अब यो पनि रेडी रेडी हुँदैछ, यो यतापट्टिको पाटा रेडी रेडी हुँदैछ यहाँ। अब यो गइसक्यो यो सेक्सन, ऊ त्यो नि गएँ भन्दैछ, ऊ त्यो गएर नयाँ लगाइयो। अब त्यसरी गर्ने हो भने त यहाँदेखि ए उसो भए त यहाँ यसले पनि छेक्छ जस्तो छैन ग्याबिनले, फेरि अर्को साल ऊ त्यो गएको सेटब्याक छोडेर यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हुन्छ। अब यो पल्ट्यो, सबै यहाँ वारपार पल्टेको रहेछ, तलदेखि नै पल्टिँदै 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 आयो, पल्टिँदै आएर त्यहाँ नि पल्ट्यो, पल्टेर यो नि पल्ट्यो। अब यो पनि रेडी रेडी हुँदैछ, यो यतापट्टिको पाटा रेडी रेडी हुँदैछ यहाँ। अब यो गइसक्यो यो सेक्सन, ऊ त्यो नि गएँ भन्दैछ, ऊ त्यो गएर नयाँ लगाइयो। अब त्यसरी गर्ने हो भने त यहाँदेखि ए उसो भए त यहाँ यसले पनि छेक्छ जस्तो छैन ग्याबिनले, फेरि अर्को साल ऊ त्यो गर्दै भेटलै लाने हो नि, त्यहाँ भेट्दै लाने हो भने त ऊ त्यो ट्याङ्की अनि गोलो घर त 9-10 वर्षमा त लग्यो कोट्याएर त्यहीँ पुग्यो भने त त्यसको फाउन्डेसन त 7 फुट जति रहे पनि त्यसको लोडको क्यालकुलेसनको सर्फेसमा त हाम्रो लोड बोकेको त जहिले पनि ब्यालेन्स र लोड ट्रान्सफर हुन्छ जमिनमा त। त्यस्तै भए जस्तै फेरि उसलाई असर गर्दै यो त चर्किन्छ त सिसाको घर त।
त्यसले गर्दा त विचार गर्नुपर्ने पो रहेछ यहाँ त। म अस्ति आउँदा त त्यति वास्ता गरेको थिइनँ, अहिले त डेन्जर पो रहेछ त। यो नि पल्टेछ हेर्नु यहाँ, विचारै नगरी अब यत्रो कम्पाउन्ड लगाएछन् पहिला। अब त्यो सर्छ त्यो कम्पाउन्ड, अब अस्ति जस्तै यस्तै सर्दै सर्दै परेको भने त सिसाको घर त त्यहीँ छ नि, त्यहीँ नजिकै छ। कम्तीमा पनि 50 मिटर 50 फुट चाहिँ छ कि यो भत्केको डिलदेखि एरिया एकचोटि हेर्नु पर्ला। रेकी पनि गरौँ। आइया, अब यो सबै ओह्रालो जमिन छ यहाँ हेर्ने, योबाट सरर ओह्रालो जमिन छ यस्तो। अब आफ्नो 35 डिग्री 30 डिग्रीको सोइल स्टेबिलिटी त हुनु पर्यो। फेरि यो सबै पुरुवा माटो हो, उताबाट ल्याउँदै फ्याल्दै ल्याउँदै फ्याल्दै, अनि यो त दह्रो जमिन छैन, यी प्लास्टिक इँटाका टुक्रा झोला झ्याम्टा अनि हरेकको झाड जङ्गल ढुङ्गा ग्रेनाइट काटेको फोहोर मैलो घरमा निस्केको कुराहरू सम्पूर्ण यो पो फालेको रहेछ यहाँ। ओरिजिनल जमिनको नेचर त ऊ पारीको जस्तो कङ्ग्लोमेरेन्ट हुन खोजेको त छैन पो रहेछ यहाँ त। त्यो भए नि पो हुन्थ्यो। ए, यो ओरिजिनल हो नि, पहिलो लेयर दोस्रो लेयर, माथि कालो तल पहेँलो सेडिमेन्ट भएको चिजहरू जस्तो होइन रहेछ यो त सबै। यहाँ हेर्नु त पुरुवा यो फालेको पो रहेछ, यो सबै घरले फाल्दै गरेको। अब म यहाँ छु, यहाँदेखि लगभग यो रुखदेखि ए कति नै रहेन रहेछ, एकदमै नजिक छ, 10 मिटर जति रहेछ ल लगभग यसलाई भेट्टाउनलाई। यो पनि के हो, यो त सुतिरहेछ त यो। ए अचम्मै गरी सुत्यो। ए यो त पहिला भत्केको रहेछ। ल ए अब यो सिसाको घर नजिकै छ, कम्तीमा नि 50 मिटर जति, 50 मिटर नै छैन रहेछ। अब बनाउनु चाहिँ राम्रै बनाउनु खोजेको रहेछ, तर अब यो कम्पाउन्ड पनि यहीँ छ। अब यो पनि यो जस्तै छुट्टिएर अर्कै भयो भने अर्कै हुन्छ। यो त अब गइ नै गयो ओह्रालो, भविष्य त्यति राम्रो छैन। तलबाट अर्को निकै दह्रो चाहिँ रिटेनिङ वाल लगाउनुपर्छ, अनि मात्रै यो रहन्छ, नत्र यो चाहिँ पुरिएको माटो। अब यसको फाउन्डेसन कतिको दह्रो छ यसको थाहा भएन। यता पुरिएको माटो छ, फाउन्डेसन यहाँ छ। त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। यो यहाँबाट चाहिँ पहिरो सर्दै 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 यो तरिकाले सर्यो भने त यो त अब कति मिटर नि छैन भन्नाले 40 मिटर जति होला लगभग, त्यतिमै सिसाघरलाई भेट्टाउने भयो। त्यसले गर्दा हामीले बनाएको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै दह्रो हुनको लागि चाहिँ यो माथिको सेक्सनदेखि यति तलसम्म चाहिँ ल्याउनु पर्ने हुन्छ। नत्र यहाँ पनि धेरै गाह्रो छ। सोइलको कन्डिसन यहाँ सबै यो ए सबै पुरेको रहेछ, कम्प्याक्सन कुनै छैन। त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। मलाई नै हिँड्ने अप्ठ्यारो भइसक्यो। ल पहिला पनि त यो दह्रै छ भनेर उहाँहरूले लगाउनु भएको होला नि। हेर्नुहोस् है, कति दर्शकवृन्दहरूले यो वाहियात कुरा हो भन्नुहुन्छ होला, यो नि त दह्रै छ भनेर यहाँ लगाएको होला नि। यो सबै घोप्ट्यो, उता नि घोप्ट्यो नि देखाएँ, सबै घोप्टिएको चिजहरू हो रिटेनिङ वाल। यो म बसेको ठाउँ नि सबै घोप्टिएको हो, यहाँ म बसेको ठाउँ नि घोप्टिएकै हो। यहाँ पनि दुई दुई टुक्रा भएको घोप्टिएकै हो, यो नि घोप्टिएकै रहेछ। यो सबै बाङ्गो भएर उही पोल चाहिँ माथि पो छ। हना निकै जान्ने इन्जिनियरै छन् कि क्या हो नेपालमा भन्ने जस्तो लाग्यो। अलिक उही पोल त तल आउनु पर्ने, टपमा छ, के जान्छ होला यहाँबाट? पानी त मुनि जाने हो नि त, माथि आउँछ र पानी? कि त्यो छत्तिसगढको जस्तो उल्टो पानी बग्ने हो र माथिबाट आउने होइन होला त्यस्तो त। यहाँ छ उही पोल, ऊ यहाँ छ, उही पोल त मुनि हुनुपर्ने हो। ए बेस पनि त यहाँ छँदै छैन रहेछ नि, यहाँ बेसै यहीँ इन्डिङ भएको रहेछ, पल्टेको छ। ल यहाँबाट अब खोला ठुलो पस्ने सम्भावना छ, यो कम्प्लिट भएन छ, यहाँ छोडिएको छ। यसले पनि अब यहाँ चाहिँ ठुलो अलिक अग्लो 2-3 मिटरको माथि हुनुपर्ने छैन, त्यसले गर्दा यतापट्टिको स्कोर चाहिँ बढी गर्ने। यी यहाँ फेरि अर्को लगाएर दुई लेयर रहेछ, यो माथि राम्रो छ, यहाँ तल खस्रो न खस्रो छ। यहाँ हेर्नुहोस् है, ए यहाँ एउटा स्टेप छ, यो ए छेक्रै छेक्रा छेक्रै छेक्रा छ, अनि यहाँदेखि उँभो चाहिँ अर्को छ। यता माथि चाहिँ यस्तो हुनुपर्ने हो, हेर्नुहोस् है, यो चाहिँ माथि हुनुपर्ने हो, अनि चाहिँ पो दह्रो हुन्छ त। यति दह्रो यहाँ यो पुरानो बनाउँदा त थामेन भनेपछि यो नयाँ गाँसेको पैसा नि खेरै होला जाला जस्तो छ यसरी। अब ऊ त्यो ढल्क्यो, ढल्केर दुईटा छ यहाँ, हेर्नुहोस् है, एउटा यस्तो यस्तो परेर गएको छ, यस्तो एउटा चाहिँ यस्तो छ, यस्तो इन्क्लाइन हुनुपर्ने, अब ढल्केर यस्तो भइसक्यो, यस्तो इन्क्लाइन यस्तो। त्यसले गर्दाखेरि त्यहाँको सेक्सन र यहाँको सेक्सन विचार गर्ने हो भने धेरै समस्या जस्तो देखिन्छ। ग्याबिन वालहरू एकचोटि लगाएको छ, भत्किँदै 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 गएको छ यसरी। यसले अलिकति छेक्यो, यसले कति छेक्यो, तर पनि साह्रै भविष्य चाहिँ छैन। अब यो छोपिहाल्यो। अब एकचोटि बाढी आयो भने यहाँसम्म यो 1 मिटरको यो लेयरमा चाहिँ छोप्छ, अर्कोचोटि यहाँ छोप्छ, त्यस पछाडि यहाँ फेरि हान्ने सम्भावना हुन्छ। यहाँ चाहिँ खोलाको सेक्सन सबभन्दा घटेको पार्ट रहेछ यो सेक्सन र यो सेक्सनले, त्यसले गर्दाखेरि अलिकति जोखिम जस्तो देखिन्छ। र जोखिम भइकन पनि यहाँ कटान त गरिसकेकै हो, जोखिम हामीहरूले विचार गर्नुपर्ने हुन्छ। यसरी जोखिम चाहिँ नआओस् भन्ने हो र राम्रो यो सिसाको घरलाई चाहिँ सधैँ जोगिराखोस् भन्ने हो। र इन्फ्रास्ट्रक्चरले कम्तीमा पनि 10देखि 20-30 वर्षसम्म चाहिँ खपोस्, रहोस्, दिगो होस् भन्ने हो। तर नभइदिएपछि चाहिँ हामीलाई खर्चमाथि खर्च भएको भए गर्छ, राज्यको ढिकुटी खेरो भएको भए गर्छ। जहाँ पनि नेपालमा अहिले त्यस्तै नै देखिन्छ। दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त नमस्कार, म अर्को एपिसोड यही सेक्सनको केही नयाँ कुरो लिएर आउनेछु। हस् त नमस्कार, धन्यवाद, सेवारो।